दाई रमित र भाउजू रमिताको जन्तसहितको भव्य विवाह।
हेर्नुहोस्, बेहुलाको स्याउलो तयार भयो अर्की बेहुली ल्याउनलाई। ह्यान्डसम ह्यान्डसम तयार हुन लागे।
बिहानको 9 बजे बेहुला र स्याउलालाई तयार गरिँदै थियो। उनीहरूले टाउकोमा सेतो कपडाले पगडी बाँधेका थिए। त्यो पगडीमाथि विभिन्न रङ लगाउँदै सजाइँदै थियो। बाहिर बाजा बजाउने टोली पनि एकदमै तयारीका साथ बसिरहेका थिए। बाजा बजाउने टोली एकदमै उत्साह र जोसका साथ बाजा बजाइराख्नु भएको थियो। सबैजनालाई यो हेर्न निकै नै रमाइलो भइरहेको थियो। बाजेले दुई हात जोडेर यसरी के गाउँदै हुनुहुन्छ भनेर म पनि एकछिन कन्फ्युज भएँ। पछि बुझ्दै जाँदा उहाँले बेहुला, बेहुली र बेहुलाका आमा बुवा र घर परिवारको लागि भाकल गाउँदै हुनुहुँदो रहेछ। उहाँको गाउने कला र शैलीलाई सबैले मन पराएर हेरिरहेका थिए। मलाई पनि मन पर्यो। घाँटीमा दुबो र फुलको माला, टाउकोमा सेतो पगडी, पगडीमा विभिन्न रङका कलरहरू, काँधमा तरबार, यति भएपछि बेहुलो तयार भयो। बेहुलासँगै म पनि भित्रबाट चिटिक्क परेर बाहिर निस्किएँ। बेहुला र स्याउलालाई घरबाट निकाल्दै गर्दा सबैको ध्यान बेहुला र स्याउलाप्रति थियो। सबैजना हर्षित र उत्साहित देखिन्थे। सबैजना रमाइरहेका थिए। कोही कोही मान्छे त confuse. It was difficult for everyone to identify who was the groom and who was the groom brothers. यो कुरा यहाँ भन्दा पनि बेहुलीको गाउँ पुगेपछि झन गाह्रो हुनेवाला छ। अब यहाँनिर तपाईँहरू एकछिन कन्फ्युज हुनुभयो होला, बेहुली लिन जाने बेलामा स्वागतको गीत गाइँदैछ। तर यो वास्तवमा बहिनीहरूको बेलुकाको तयारी थियो। बेलुका बेहुली लिएर आउने बेलामा माइती पक्षलाई स्वागत गर्नको लागि बनाइएको गीत थियो र अहिले त्यसैको लागि बहिनीहरू तयारी गर्दै थिए। सबै प्रक्रिया सकिसकेपछि अब बेहुलालाई घोडामा बसाल्न बाँकी थियो। त्यसपछि जन्त बेहुली लिन बेहुलीको गाउँतिर लाग्छ। यतिखेर बेहुलालाई घोडामा बसेर आफ्नो पोजिसनलाई कसरी स्थिर राख्ने भनेर सिकाइँदै थियो। बेहुलो घोडामा बस्न अलिकति डराएको जस्तो देखिन्थ्यो, त्यसकारण नडराइकन बस्न सबैले आग्रह गरे। सबैको आग्रह र हौसलापछि ऊ ढुक्कसँगले घोडामा बस्यो। त्यसपछि भने जन्त अगाडि बढ्यो। परम्परागत मौलिक पोसाकमा सजिएका बाजा बजाउने टोली पनि निकै उत्साहित र खुसी देखिन्थे। बेहुला स्याउला पञ्चबाजाको टिम र जन्तीसहित जन्त बिस्तारै अगाडि बढ्दै गयो। अब यहाँनिर मलाई देखेपछि बेहुलो को हो स्याउलो को हो भन्ने कुरा कन्फ्युज नहुनु होला। बेहुलो चाहिँ अगाडि गइसक्यो। बिहेमा स्याउलोको पनि धेरै भूमिका हुँदो रहेछ भन्ने कुरा म आफै स्याउलो भएपछि थाहा पाएँ। यसरी बिहेमा स्याउलो हुनु हाम्रो गाउँतिरको चलन हो। बेहुलोको स्याउलो चाहिँ आफ्नै भाइ हुनुपर्छ या त पर्ने भाइ हुनुपर्छ। चलन अनुसार बिहेमा भाइ बाहेक अरूलाई स्याउलो बनाउनु हुँदैन। त्यसैले स्याउलोको रूपमा मलाई चुनियो। म भाइ मात्रै नभएर बेहुलोको बच्चैदेखिको साथी पनि हो। हाम्रो कुरा पनि मिल्छ, त्यसकारण झन् सुनमा सुगन्ध भइहाल्यो।
बेहुलो घोडामा मस्त हिँडिरहेको थियो। अलिअलि मनमा डर पनि हुँदो हो सायद, घोडामा कहिले नचढेको देखेर यत्तिको डर हुनु स्वाभाविक हो। परम्परागत पोसाकमा सजिएर पञ्चे बाजासहित घोडामा चढेर बेहुलो बेहुलीको घरतर्फ बेहुली लिन जाँदै गर्दाको यो दृश्य साँच्चीकै अद्भुत र मनमोहक देखिन्छ। यसरी डोला बोकेर बेहुलो घोडामा चढेर पञ्चे बाजासहित बेहुली लिन गएको दृश्य गाउँमा अहिले विरलै मात्र देखिन्छ। त्यसैले पनि धेरै मान्छेले यो जन्तालाई एकदमै महत्त्वपूर्ण र चाखलाग्दो तरिकाले हेरिरहेका थिए। जन्ता एक दुई दिन मात्र होइन, पुराको पुरा 4 दिन चलेको थियो। त्यसैले पनि भनेको मैले यो कुनै महोत्सवभन्दा कम थिएन। ठ्याक्कै यो दृश्यमा हेर्दा बेहुला र स्याउलाको जोडी एकदमै सुहाएको छ। बेहुला र बेहुलीको जोडी पनि योभन्दा पर्फेक्ट देखिनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
ठिक छ, पछि भेटुले। सब देखियो केटा।
बेहुला स्याउला यहाँ हेर।
जन्ता जानुको मजा र रमाइलो छुट्टै छ। अझ फेरि घरमा आफन्त, इष्टमित्र, आमा बुवा, दाजुभाइ सबैजना मिलेर यहाँ देउडा खेलिरहेका छन्। यो हेरौँ। सबैभन्दा रमाइलो कुरा त यति बुढा बाजेहरूले पनि उत्साहका साथ देउडा खेलिराख्नु भएको थियो। यति बुढो उमेरमा पनि यो किसिमको ऊर्जा आउनु भनेको कुनै चान्चुने कुरा भने थिएन।
डाली बस्ने कौवा डाली बागेका मसलाई डाली बस्ने कौवा।
बाजेका बसल्लाई डाली बस्ने कौवा। लागबयाली औवा बाजेका सुनौलीको लागबयाली औवा। लागबयाली औवा बाजाका सुनौलीको लागबयाली औवा। लागबयाली औवा बाजेका सुनौलीको लागबयाली औवा। लागबयाली औवा बाजाका सुनौलीको लागबयाली औवा। दैलेखको घडी धनु देखिँदो छ के दैलेखको घडी।
दैलेखको घडी दुल्लु देखिँदो छ के दैलेखको घडी।
दैलेखको घडी दुल्लु देखिँदो छ के दैलेखको घडी।
लड्का मैना चढी मौकाले गौडे
लड्का मैना चढी मौकाले गौडे गयो। लड्का मैना चढी।
लड्का मैना चढी मौकाले गौडे गयो। लड्का मैना चढी।
लड्का मैना चढी मौकाले गौडे गयो। लड्का मैना चढी।
काइलेची पानी केचमला खोला पकाइची काइलेची पानी।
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 मरे पटकानी राम सराएका भन्दा मरे पटकानी।
मरे पटकानी राम सराएका भन्दा मरे पटकानी।
मरे पटकानी राम सराएका भन्दा मरे पटकानी। ए पिर्तीकानी अले तमे आमे बोल्नै पर्यो।
पिर्तीकानी अले तमे आमे बोल्नै पर्यो।
ए पिर्तीकानी अले तमे आमे बोल्नै पर्यो।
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 स्वर्ग छैन लिस्या बादल मेकेन वर्षन्छ।
मेकेन वर्षन्छ स्वर्ग छैन लिस्या बादल। मेकेन वर्षन्छ स्वर्ग छैन लिस्या बादल।
इष्टमित्र सबैजना सबैलाई दर्शन छ।
सबैलाई दर्शन छ इष्टमित्र सबैजना।
सबैलाई दर्शन छ इष्टमित्र सबैजना।
सबैलाई दर्शन छ इष्टमित्र सबैजना।
सरगको पाटी सेरीको दुवारी
सरगको पाटी सेरीको दुवारी गडो।
सरगको पाटी सेरीको दुवारी गडो।
सरगको पाटी सेरीको दुवारी गडो।
ऋषि बाटी मै पन नमस्कार गरे।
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 मनका जसो भइन लामखाउँ भन्दा मेरमा।
ए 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 कसो हुन्छ धैन तम्रा सुनौली कोल।
कसो हुन्छ धैन तम्रा सुनौली कोल।
कसो हुन्छ धैन तम्रा सुनौली कोल।
रगरी बग्दो खोला जुम्ला रानी छाउ भएकी।
रगरी बग्दो खोला जुम्ला रानी छाउ भएकी।
ए जसो होला होला मैले पन।
भिडियो यहाँसम्म हेरिसकेपछि अब जन्त चाहिँ कहाँ पुग्यो र के भयो होला भन्ने कुरा तपाईँको मनमा पक्कै पनि लागेको हुनुपर्छ। यो जन्तको सुरुवाती चरण मात्र हो, अझै जन्त बेहुलो लिएर बेहुलीको घरसम्म पुग्न बाँकी नै छ। खास जन्त र जन्तको रमाइलो भने अब आउन बाँकी नै छ। त्यसको लागि तपाईँहरूले पार्ट 2 सम्म पर्खिनु पर्ने हुन्छ।